नीति तथा कार्यक्रमलाई एमालेकरण गरिएको भन्दै सत्तारूढ कंग्रेसभित्रै तीव्र असन्तुष्टि, आन्तरिक विवादलाई राष्ट्रिय राजनीतिमा नमिसाउन एमालेको आग्रह। शिक्षा उपसमितिले जुटायो विद्यालय शिक्षा विधेयकमा सहमति, पूर्ण प्रतिवेदन तयार गर्न 10 दिनको समय माग। विदेशी मुद्राको अपचलन बढ्दो, 9 महिनाभित्र 107 जनामाथि 2 अर्बको मुद्दा, तस्करी र आपराधिक गतिविधिमा अवैध मुद्दा प्रयोगको जोखिम। बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा ब्यालिस्टिक मिसाइल आक्रमण गर्ने हुथी समूह विरुद्ध कडा कारवाही गर्ने इजरायलको चेतावनी, हुथीलाई संरक्षण दिने इरानलाई पनि नछाड्ने। र पञ्जाब सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो स्थानमा, लखनऊ सुपर जायन्ट्स 37 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई लिएर सत्तारूढ नेपाली कंग्रेसभित्र तीव्र असन्तुष्टि देखिएको छ। नीति तथा कार्यक्रममाथि धारणा तय गर्न शनिबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले विरोध जनाएपछि सभापति शेरबहादुर देउवा सरकारप्रति पुरै रक्षात्मक बन्नु पर्यो। पार्टीभित्र मात्र नभई कंग्रेस नेताहरूले नीति तथा कार्यक्रम एमालेकरण गरिएको भन्दै सार्वजनिक कार्यक्रममै आलोचना गरिरहेका छन्। नीति तथा कार्यक्रमका कुन कुन विषयमा हुन् त कंग्रेसका असन्तुष्टि?
नेपाली कांग्रेसलाई सरकारको नीति तथा कार्यक्रमले लिएको नारा नै मन परेको छैन। त्यसमा समावेश गरिएका कार्यक्रमको नाम पनि उसलाई मन परेको छैन। गठबन्धन सरकारको मुख्य घटक नेपाली कंग्रेसको संसदीय दलको बैठकमै सांसदहरूले तीव्र असन्तोष पोखे। सभापति शेरबहादुर देउवालाई बचाउ गर्नै अम्मे अम्मे पर्यो।
हाम्रो अहिले आवश्यकता र चुनौतीहरू छन्, त्यसलाई मध्यनजर राखेर अझ ठोस ढङ्गबाट यद्यपि त्यसमा हामी समग्र क्षेत्रलाई यो गर्छौँ त्यो गर्छौँ भनेर जुन पहिला पनि हुने गर्थ्यो त्यस्तो आएकै छ। मेन कुरो यी मध्ये पनि कुन कुन कुरा चाहिँ हामीले उच्च प्राथमिकताका साथ यसलाई कार्यान्वयन नै गर्छौँ र यहाँ चाहिँ यो जटिलता छ, समस्या छ, पटक पटक हामीले भन्यौँ कार्यान्वयन भएन, तर चाहिँ यसपालि हामी यी कुराहरूलाई चाहिँ यी समग्रमा जुन चाहिँ हामी बजेटले सम्बोधन गर्ने, अरू चाहिँ हाम्रा निर्णयहरूले सम्बोधन गर्ने कुराहरू त छँदैछन्, तर यी यी कुरामा चाहिँ हामीले एउटा ब्रेक थ्रु नै गर्छौँ भन्ने किसिमबाट अझ आउन सक्थ्यो।
नेकपा एमाले अघिल्लो कार्यकालदेखि नै प्रयोग गर्दै आएको नारा समृद्ध नेपाल सुखी नेपालीलाई उसले यसपटक नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ। त्यसको साटो समुन्नत नेपाल सम्मानित नेपाली नारा राख्नुपर्ने उनीहरूको तर्क छ। आफू ठुलो दलका रूपमा सरकारमा सामेल हुँदा पनि नारा भने एमालेकै बोक्नु परेको भन्दै कांग्रेस सांसदहरूले गुनासो गरेका छन्।
नीति तथा कार्यक्रम जुन यो सरकार लिएर आयो त्यसमा हाम्रो नीति तथा कार्यक्रम हो भन्ने खालको अनुभूति हामीले हुनुपर्छ। हिजो हाम्रो सरकारका पालामा हामीले लिएर आएका कुराहरू अहिले त्यसलाई एड्रेस नहुँदाखेरि र कतिपय खालि हाम्रो यहाँ के भन्छ सुखी नेपाली समृद्ध नेपाल मात्रै भनेर हामी सबै खालको सम्बोधन हुँदैन। त्यही हाम्रो सरकार हो भन्ने खालको अनुभूति हामीले गर्नुपर्छ भनेर हामीले कुराहरू राख्यौँ। कतिपय कुराहरूमा हामीले हाम्रो विमति पनि राख्यौँ र हामीले के भन्यौँ भने नीति तथा कार्यक्रममा हामी छलफल चाहिँ नि गर्छौँ।
राष्ट्रपति महिला उत्थान कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति चुरे तराई मधेस संरक्षण जस्ता कार्यक्रमबाट राष्ट्रपति शब्द हटाएको पनि कांग्रेसलाई चित्त बुझेको छैन। एमालेका तर्फबाट निर्वाचित राष्ट्रपति रहेका बेला नहटाउने, तर कांग्रेसबाट निर्वाचित राष्ट्रपति रहेका बेला ती कार्यक्रमबाट राष्ट्रपति शब्द हटाएर एमाले कुनै सन्देश दिन खोजेको हो, कांग्रेस सांसदहरूको प्रश्न छ। अर्कोतिर व्यवस्था विरोधी गतिविधिका साथै सेवा प्रवाहलाई लिएर आम असन्तुष्टि बढिरहेको सन्दर्भमा तिनलाई सम्बोधन गर्ने खालका कार्यक्रम नआएकोमा समेत कांग्रेस सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
असन्तुष्टि जनतामा भएर व्यवस्थाप्रति नै नकारात्मक भइरहँदाखेरि त्यो जनताको असन्तुष्टिलाई मेटाउने खालका कार्यक्रमहरू चाहिँ यो यसमा आएको छैन। अब यो कुरा हामी संसदमा बोल्छौँ, संशोधन गर्न सक्ने अवस्था भयो भने संशोधन पनि होलान्, भएन भने पनि जति आयो आएको कुराहरूलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ निश्चित हुनुपर्छ भन्ने कुरामा चाहिँ सरकार सांसदहरूलाई सुनिश्चित गराउनु पर्छ।
त्यस्तै चीनसँग बीआरआई सम्झौता गर्दा एमालेका स्वर्गीय नेता मदन भण्डारीको नाममा विश्वविद्यालय निर्माणको सम्झौता गर्ने तर काङ्ग्रेसका नेताको नाममा कुनै विश्वविद्यालय प्रस्तावित नगरिएकोमा काङ्ग्रेस सांसदहरूको असन्तुष्टि छ। नीति तथा कार्यक्रममा पार्टी छायामा परेको र आफ्ना कार्यक्रम नै समावेश नभएको भन्दै संशोधन हाल्नुपर्ने पक्षमा समेत उनीहरू बढेका छन्। विशेष गरी कृषि उत्पादन बढाउने र श्रमिकको सुरक्षा गर्ने खालका ठोस कार्यक्रम नआएकोमा असन्तुष्टि छ।
दुईटा पार्टीहरूको सङ्गमबाट निर्माण भएको सरकारले ल्याएको नीति र कार्यक्रम अझै दरिलो र विश्वासयोग्य चाहिँ आउनु पर्थ्यो, जुन आउन सकेन। र अहिले चाहिँ नीति र कार्यक्रममा सम्बोधन हुन नसकेको कुरालाई चाहिँ बजेटमा चाहिँ सम्बोधन गरेर ल्याउन सकिने हामीसँग चाहिँ अझै चाहिँ हामीसँग चाहिँ अप्सन चाहिँ छ।
सरकारले गर्ने राजनीतिक नियुक्तिमा एमालेकरण गरिएको तथा राज्यमन्त्री कान्छाराम तामाङलाई पार्टीले फिर्ता बोलाउनु पर्नेमा प्रधानमन्त्रीले बर्खास्त गरेको जस्ता विषय समेत काङ्ग्रेसभित्र चर्को बहसको विषय बनेको छ।
जुन बर्खास्त गर्ने भन्ने जुन शब्दावलीको प्रयोग गरिएर हाम्रो चाहिँ नि ऊर्जा राज्य मन्त्रीलाई हटाइयो, त्योप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यो गर्न हुँदैन। यदि उहाँको भूमिकासँग पार्टी सन्तुष्ट थिएन भने पार्टी उहाँलाई फिर्ता बोलाउनु पर्थ्यो र उहाँ फिर्ता हुनुपर्थ्यो। तर उहाँलाई हटाउने अथवा बर्खास्त गर्ने अधिकार चाहिँ नि अहिलेको सरकारले राख्दैन। सामान्य प्रधानमन्त्रीलाई त्यो अधिकार छैन।
नीति तथा कार्यक्रममाथि सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसभित्र देखिएको असन्तुष्टि सदनमा समेत प्रकट हुने देखिएको छ। भलै सभापति शेरबहादुर देउवाले रचनात्मक सुझाव राख्न सांसदहरूलाई निर्देशन दिनुभएको छ, तर नीति तथा कार्यक्रममाथि सदनमा छलफल हुँदा काङ्ग्रेसभित्रको असन्तुष्टिको भुङ्ग्रो निप्छ कि सल्किन्छ केही दिनमै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा सत्ता साझेदार नेपाली कंग्रेसको तर्फबाट भएको विरोधलाई सत्तारूढ नेकपा एमाले आन्तरिक विवादलाई राष्ट्रिय राजनीतिमा मिसाउन खोजेको रूपमा बुझेको छ। पार्टी सचिवालयको बैठकपछि प्रतिक्रिया दिँदै अहिले नीति तथा कार्यक्रममा राखिएका कार्यक्रम कुनै दलगत नभएकाले पार्टीको आन्तरिक विषयलाई राष्ट्रिय राजनीतिमा मिसाउन नहुने प्रतिक्रिया एमाले दिएको हो। उसले समृद्ध नेपाल सुखी नेपालीको नारा नेकपा एमालेको मात्रै हो भन्ने रूपमा हेर्न नहुने समेत जनाएको छ।
जुन सामाजिक न्यायसहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ त्यसको मूर्त रूप चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यसकारणले यसलाई कुनै पनि दलीय हिसाबले साँघुरो आँखाले हेर्न जरुरी छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। दोस्रो कुरा, दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
सचिवालय बैठकमा सरकारले ल्याएको नीति कार्यक्रममाथि छलफल गर्दै अघिल्ला वर्षको भन्दा यस वर्ष मूर्त रूपमा आएको ठहर गरिएको छ। यस्तै आगामी बजेट पनि ठोस र परिणाममुखी हुनुपर्ने सुझाव सचिवालय बैठकले सरकारलाई दिएको छ। अघिल्लो वर्ष जस्तो छरिएर बजेट ल्याउन नहुने भन्दै ठोस कार्यक्रममा केन्द्रित हुनुपर्ने सुझाव सचिवालयको छ। उत्पादन र उत्पादकत्वमा केन्द्रित गरी बजेट ल्याउन पनि सरकारलाई एमाले सचिवालय बैठकद्वारा सुझाव दिएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रममाथि मुख्य सत्तारूढ घटक नेपाली कंग्रेसको असन्तुष्टिलाई के भन्ने? ए वैचारिक भिन्नताको उपज, बी एमालेको एकलौटीपन र सी कंग्रेसले भाग धेरै खोजेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको टोखाबाट एकै व्यक्तिबाट 25 करोडभन्दा बढी नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको पनि 49 दिन बितिसकेको छ।
तर सरकारका अनुसन्धान निकायहरूले ल्याएको स्रोत अझै खोज्न सकेका छैनन्। केही वर्ष यता नेपालमा भइरहेका अवैध तस्करीमा अमेरिकी डलर र युरोको नगदै कारोबार भए पनि मुख्य गिरोह सधैँ उम्कने गरेका छन्। 3 वर्षमा करोडौं नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रा अपचलन भएको तथ्याङ्कले देखाएको छ।
गत चैत 4 गते काठमाडौँको टोखाबाट 13,75,000 युरो र 3,20,000 अमेरिकी डलर एकसाथ बरामद भयो, जसलाई प्रहरीले अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा बुझायो। उक्त रकम सुन तस्करीमा प्रयोग भएको हुन सक्ने आशंकामा विभागले मुद्दा दायर गरेर ट्रक चालक कुसाङ लामा थुनामा पनि गइसकेका छन्। तर यति ठूलो विदेशी मुद्रा कहाँ र कसरी सङ्कलन भयो भनेर विभागले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। राष्ट्र बैङ्कको अनुमतिमा मात्रै विदेशी मुद्रा आधिकारिक केन्द्रबाट सटही गर्न सकिन्छ, तर सामान्य ट्रक चालकलाई जिम्मा लगाउने गरी 25 करोडभन्दा बढी नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा सङ्कलन र सटही कसरी भयो भनेर सुइँकोसम्म पाउन नसक्दा विभाग झस्किएको छ। विभागका अधिकारीहरूले यो रकमका बारेमा औपचारिक प्रतिक्रिया दिन मानेका छैनन्, तर बरामद भएको युरो र अमेरिकी डलरमा उल्लेख नोटका नम्बरहरू क्रमैसँग छन्, जुन सामान्य बजारमा सङ्कलन गर्न नसकिने खालका छन्। कुनै कूटनीतिक संयन्त्रले प्रयोग गर्न ल्याएको जस्तो देखिने उक्त रकमको स्रोत खोज्ने प्रयास भइरहेको विभागको भनाइ छ। अवैध तस्करीमा संलग्नहरूले विदेशी मुद्राको प्रयोग बढाउँदा बैंकिङ संयन्त्र बाहिर विदेशी मुद्राको अस्वाभाविक कारोबार पनि बढेको छ। राजस्व अनुसन्धान विभागले पछिल्लो 9 महिनामा 96 करोड 17 लाख नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा बरामद गरेर मुद्दा चलाएको छ, जसमा 2 अर्ब 13 करोडको बिगो दावी गरिएको छ र 107 जनालाई प्रतिवादी बनाइएको छ। नेपालबाट विदेश जाने मध्ये एकैजनाको साथबाट 1,16,000 डलरसम्म बरामद भएको छ। यस्तै नेपाल प्रहरीले पनि विदेशी मुद्राको अवैध कारोबार सम्बन्धमा 3 वर्षमा निकै ठूलो कारवाही गरेको छ। गत साउन यता 1,05,000 अमेरिकी डलर र 87,000 युरो बरामद गरेको प्रहरीले 79 लाख भारतीय रुपियाँ नियन्त्रणमा लिएको छ। प्रहरीले चैतसम्म बरामद गरेको 5 करोड नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा अवैध धन्दामै प्रयोग भएको हो। 3 वर्षमा प्रहरीले 9,75,000 अमेरिकी डलर र 1,98,000 युरो बरामद गरेको तथ्याङ्क छ। यो अवधिमा अन्य देशका मुद्रासहित कुल 35 करोड 56 लाख नेपाली रुपियाँ बराबरको अवैध विदेशी मुद्रा बरामद भएको प्रहरीको तथ्याङ्क छ। अवैध कारोबारको क्रिप्टो र अनलाइन मार्फत भुक्तानी हुँदा अनुसन्धानमा समेत चुनौती बढेको छ। यस्तो बेला विदेशी मुद्राको यो तहको अपचलनले आर्थिक अपराध मात्रै होइन, अन्य अपराधमा समेत लगानी हुन सक्ने जोखिम बढाएको छ। 60 किलो सुन तस्करीमा 3 अर्बभन्दा बढीको बिगो दावी गरेर मुद्दा चलाइँदा त्यसको सबै भुक्तानी क्रिप्टोमा भएको प्रहरी अनुसन्धानबाटै खुलेको थियो। त्यो रकम विदेशमा डलरमै भुक्तानी गरिएको हो। बैंकिङ प्रणाली बाहिर रहेको रकम र त्यसको लगानीका कारण नै अहिले मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। त्यसैले विदेशी मुद्राको अपचलन गर्नेहरूको सञ्जालमाथि व्यापक अनुसन्धान कारबाही जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
बहुचर्चित विद्यालय शिक्षा विधेयक संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिले दफावार छलफल गरी टुङ्ग्याएको छ। सांसदको संशोधन प्रस्ताव, शिक्षाविद र सरकारवालाको सुझाव, सरकार र शिक्षकबीच भएका सहमतिका आधारमा उपसमितिको हिजो बसेको 39औं बैठकले सबै पक्षको माग सम्बोधन हुने गरी विधेयकको टुङ्गो लगाएको हो। यससँगै असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन प्रतिनिधि सभाबाट पारित गर्ने घोषणाको सुनिश्चिततातर्फ सरकार अघि बढेको छ।
35 दिनसम्म लगातार छलफल गर्दै संसदको शिक्षा उपसमितिले विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याएको छ। 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी सरकारले ल्याएको विधेयक उपसमितिले दफावार छलफल गरी टुङ्ग्याएको हो। अत्यन्त पेचिलो बहुचर्चित विद्यालय शिक्षा विधेयक उपसमितिले सार्वजनिक बिदाका दिन समेत दफावार छलफल गरी सबै पक्षको माग सम्बोधन हुने गरी 35 दिनको समय सीमाभित्र सहमतिमा टुङ्ग्याएको हो। सांसदका संशोधन, शिक्षाविद र सरकारवालासँगको छलफल, साथै प्रदेशबाट आएका सुझाव र शिक्षक महासङ्घसँग भएको सहमतिलाई आधार बनाएर विधेयकका 163 दफाहरूमा मसिनो गरी छलफल भएको थियो। विशेष रूपमा निजी विद्यालयको सवाल, बाल विकास केन्द्रलाई विद्यालय संरचनाभित्र ल्याउने, शिक्षकको वृत्ति विकास, दरबन्दी मिलान हस्तान्तरण, एसई प्रधानाध्यापकको व्यवस्था, ट्रेड युनियन अधिकारदेखि गुणस्तरीय शिक्षाको सुनिश्चितता लगायत पेचिला विषयहरू गम्भीर छलफल गरी टुङ्गोमा पुर्याएको उपसमितिको दाबी छ।
हामीले अहिले छलफललाई त टुङ्गोमा पुर्याएकै छौँ। यस्ता विषयहरू जो चाहिँ प्रतिवेदनबाट फेरि प्रतिवेदनमा त यहाँ त हामी निष्कर्षमा पुग्यौँ, ती टिपोट छन्, सचिवालयले त्यसका निम्ति आफ्नो चाहिँ तपाईँको विषय बनाएको छ, काम गरिरहेको छ। अब यो कानुन बनाउने विषय हो, यो मन्त्रालयसँग, यो कानुन मन्त्रालयसँग, हाम्रो यहाँको सचिवालयसँग समेत यो संयुक्त रूपमा बसेर त्यसलाई आकार दिने काममा लाग्नुपर्नेछ। समग्रतामा हामीले दफावार छलफलको कामलाई टुङ्गोमा पुर्याएका छौँ।
शिक्षा ऐन माग गर्दै नेपाल शिक्षक महासङ्घले गरेको शैक्षिक हडतालसहित काठमाडौँ केन्द्रित सडक आन्दोलन थालेपछि संसदको शिक्षा समितिले 35 दिन अगाडि उपसमिति बनाएको थियो। दफावार छलफलको क्रममा धेरै दफा र उपदफाहरू परिमार्जन भएका छन् भने कतिपय नयाँ दफा थपिएका छन्। सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी र निजी विद्यालय सञ्चालकहरूले उठाएका विषयहरूलाई समेट्ने गरी उपसमितिले टुङ्ग्याएको विधेयकको कार्य प्रगति सोमबार बस्ने समितिमा पेश गर्ने र पूर्ण प्रतिवेदन केही दिनपछि बुझाउने गरी उपसमिति लागि परेको छ।
अब उपसमितिले छलफल गरेर टुङ्गोमा पुर्याएका विषयहरूलाई उपसमिति सचिवालयले प्रतिवेदनको मस्यौदा तयार गरिरहेको छ। प्रतिवेदनको मस्यौदा तयार गर्न केही समय लाग्ने अवस्था छ, किनभने यो विधेयकका धेरै दफाहरू चलेका छन्, धेरै उपदफाहरूमा परिमार्जन भएको छ।
उपसमितिले विधेयक टुङ्ग्याएसँगै सरकारले असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन प्रतिनिधि सभाबाट पास गर्ने घोषणाको सुनिश्चिततातर्फ अगाडि बढेको छ। त्यसो त सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालय सञ्चालकहरूले भने आफूहरूको माग र पेसागत हकहित र लगानी सुनिश्चित हुने गरी विधेयक आएमा मात्र स्वीकार गर्न सक्ने भन्दै सचेत गराएको छ।
गुणस्तरीय शिक्षा पाउने आम नागरिकको अधिकारको कुरा हो, आम विद्यार्थीको अधिकारको कुरा हो, आम अभिभावकको चासोको कुरा हो। गुणस्तर प्रत्याभूति गर्ने र अधिकार र कर्तव्यको संयोजन हुने गरी आउनुपर्छ भन्ने हामीले भन्यौँ। संविधानमा उल्लेख भएको तीन खम्बे अर्थनीति, निजी, सरकारी र सहकारी अन्तर्गत भनेर भनेको छ। त्यसले राष्ट्र समृद्ध बनाउने भनेर भनेको छ भने त्यसको योगदानलाई भुल्नु भएन। हामीलाई निर्बाध रूपले सञ्चालन गर्न दिनुहोस्, सम्पत्तिको संरक्षण होस्, सम्वर्धन होस्, फैलावट गर्ने वातावरण बनाइदिनु।
सरकारले 2080 साल भाद्र 27 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको थियो। विधेयक पास भएसँगै 54 वर्षपछि मुलुकले नयाँ शिक्षा ऐन पाउने सम्भावना बढेको छ भने विद्यालय शिक्षाको समग्र सुधारको अपेक्षा गरिएको छ। प्रतिनिधि सभामा पेश भएको करिब 1.5 वर्षपछि विद्यालय शिक्षा विधेयक संसदको शिक्षा उपसमितिले टुङ्ग्याएको छ। 35 दिनको लामो छलफलपछि यो विधेयक टुङ्ग्याएको हो। निकै पेचिलो र चर्चित यो विधेयक अब शिक्षा समितिसँगै संसदमा पेश हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय सभाले भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा मृत फेला परेकी नेपाली विद्यार्थी प्रिसा शाहको विषयमा निष्पक्ष छानबिन र उचित न्याय दिलाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकले भारतीय विश्वविद्यालयमा प्रिसा शाह मृत्यु प्रकरणमा निष्पक्ष छानबिन गरी उचित न्याय दिन सरकारलाई निर्देशन दिएको हो। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना दोहोरिरहनुको कारण गम्भीर रूपमा खोज्न र आगामी दिनमा यस्तो नहुने वातावरणका लागि कूटनीतिक पहल गर्न पनि सरकारलाई राष्ट्रिय सभाले निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सरकारले समयमै सजग भएर भारतको किट विश्वविद्यालयलाई वैदेशिक अध्ययन अनुमति पत्र दिन रोक्न माग गरेका हुन्। यसअघि प्रकृति लम्सालको मृत्यु प्रकरणको प्रतिवेदनबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने सांसदहरूको माग छ। किट कलेजमा नेपाली विद्यार्थीले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण नदेखिएकोमा पनि सांसदहरूले चासो राखेका थिए।
निर्माणाधीन मुगलिङ नागढुङ्गा सडकको नागढुङ्गा पिपला मोड खण्ड आजदेखि आंशिक रूपमा बन्द हुने भएको छ। यस सडक खण्ड अन्तर्गत त्रिभुवन राजपथको पिपला मोड क्षेत्रमा सडक निर्माण र सुधार अन्तर्गत आज 22 गतेदेखि वैशाख 31 गतेसम्म दैनिक राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी आवागमन बन्द हुने बताइएको छ। मुगलिङ सडक योजना पूर्वी खण्डले सो समयमा काठमाडौँबाट बाहिरिने सवारी साधनलाई नागढुङ्गा चेकपोस्ट र काठमाडौँ प्रवेश गर्ने सवारी साधनलाई धादिङको खत्री पौवामा रोक्ने जनाएको छ। आयोजनाले सो समयमा यात्रा गर्ने सवारी साधनका लागि सीतापाइला भीमढुङ्गा रामकोट धार्के सडक तथा सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे त्रिशुली गल्छी सडकलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिने जनाएको छ। सडक बन्द हुने समयमा बिरामी बोकेका एम्बुलेन्स, प्रहरी, दमकल जस्ता सवारी साधनहरू भने आउजाउ गर्न पाउने भएका छन्। उता वर्षाका कारण बुटवल नारायणगढ सडक खण्डमा हिलो कम भएसँगै सवारी साधन दुईतर्फी रूपमा सञ्चालन भइरहेका छन्। शेष घले नेतृत्वको उच्चस्तरीय समितिले गरेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को एकता महाधिवेशनबाट महेश कुमार श्रेष्ठको नेतृत्वमा सर्वसम्मत नयाँ कार्य समिति चयन भएको छ। काठमाडौँको हायत होटलमा हिजो सम्पन्न महाधिवेशनले महेश कुमार श्रेष्ठको नेतृत्वमा सर्वसम्मत रूपमा कार्य समिति चयन गर्दै अधिवेशन सम्पन्न गरेको हो। एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा अध्यक्षसहित सबै पदमा सर्वसम्मत कार्य समिति चयन भएको प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। पछिल्लो समयमा युवा पुस्ता साहसिक खेलप्रतिको आकर्षण बढ्दो छ। दोलखाका युवा पनि साइक्लिङ र क्लाइम्बिङ जस्ता खेल गतिविधिमा चासो दिइरहेका छन्। युवा पुस्ताको त्यही आकर्षणलाई पछ्याउँदै पछिल्लो समयमा भीमेश्वर नगरपालिका 2 सोक्ला रक क्लाइम्बिङका लागि लोकप्रिय बनेको छ। 420 मिटर अग्लो सोक्लाको भिरमा 40-60 मिटर चढ्न सक्ने गरी बाटो तयार पारिएको छ।
सोक्लाको यो भिर निकै कहाली लाग्दो छ, तर यही भिर साहसिक खेल रक क्लाइम्बिङ गर्ने स्थलका रूपमा लोकप्रिय बनिरहेको छ। हरेक वर्ष यो भिरमा रक क्लाइम्बिङ महोत्सव नै आयोजना हुन्छ। भिर चढ्न दुईवटा रुटमा बाटो बनाएर डोरी राखिएको छ। भिरमा डोरीको सहारामा चढ्नेको ताती लाग्छ। पहिलोपल्ट काहे लाग्दो भिर डोरीको सहाराले चढेको अनुभव लिन यहाँ पुग्ने युवा धेरै छन्।
एकचोटि रक क्लाइम्बिङ चढ्यो दोलखा जिल्लामा, मलाई एकदम खुसी लाग्यो। अब आगामी दिनहरूमा पनि पर्यटन प्रवर्धनको लागि यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गर्नुहुन्छ भन्ने ठुलो आश गरेका छु।
म चाहिँ आज यहाँ अनुभव गर्न आएको। मैले अहिलेसम्म चढेको थिइनँ यता यस्तै रक क्लाइम्बिङ चाहिँ। पहिला पहिला भिर डाँडा त चढिराखिन्थ्यो, तर पनि एक यस्तो हुँदो रहेछ, मनमा अब डर हुने रहेछ उकालो जाने बेला, तर ओह्रालोमा त्यस्तो हुँदैन रहेछ, अलि यो सेफ्टीको कारणहरूले गर्दा।
यस क्षेत्रको पर्यटनलाई परिचित गराउन र नयाँ गन्तव्य स्थापित गर्न सोक्लामा 420 मिटरको भिरमा 60 मिटर बाटो बनाइएको छ। रक क्लाइम्बिङ गर्ने सहित साहसिक खेलमा युवालाई आकर्षित गरेर पर्यटन प्रवर्धन गर्ने योजनासहित हरेक वर्ष उत्सवका रूपमा यो भिरमा रक क्लाइम्बिङ आयोजना गरिन्छ। भिरको 420 मिटरसम्मै बाटो बनाएर डोरी राखिन सकिएमा दक्षिण एसियाकै पहिलो साहसिक खेल गन्तव्य बन्ने जानकारहरू बताउँछन्।
जुन सोक्ला भ्याली आफैमा चाहिँ यो रमणीय भ्याली, माउन्टेन भ्यू, कल्चर, ल्यान्डस्केपदेखि लिएर हरेक क्षेत्रले, अनि जुन चाहिँ यो माथिल्लो पाटोमा हाम्रो यो रकको टपमा चाहिँ जुन एउटा पार्क जस्तो छ, खुल्ला ठाउँ, त्यसले पनि अर्को इन्भाइरोमेन्ट दिने। अनि नेक्स्ट इयर चाहिँ हामीले यो मिड हिलको चाहिँ लेफ्ट साइडमा एउटा रक क्राफ्ट छ, त्यहाँनिर ओभर ह्याङ र even the top climbing 7A+ माथिको रुटहरू खोल्न सकिने अनि सोखिङ क्लाइम्बरहरू आएर चाहिँ त्यहाँनिर एक्टिभिटी गर्न सकिने एकदमै पोसिबिलिटी भएको छ ठाउँ।
साहसिक पर्यटकीय गन्तव्यको सम्भावना भएको हुनाले पहिलो चरणमा चाहिँ हामीले यो रक क्लाइम्बिङ गरेको यो तेस्रो पटक हो महोत्सवको रूपमा चाहिँ।
भीमेश्वर नगरपालिका 2 सोक्ला विकासको दृष्टिकोणले निकै पिछडिएको गाउँ हो। यही गाउँमा साहसिक खेल रक क्लाइम्बिङ, प्याराग्लाइडिङ र ऱ्याफ्टिङको ठूलो सम्भावना छ। स्थानीयको आय आर्जनसँग जोडिएका यस्ता पर्यटकीय सम्भावनाका क्षेत्रको पहिचान गर्ने हो भने यसले रोजगार प्रवर्धन गर्नुका साथै साहसिक खेलको माध्यमबाट स्वदेशी र विदेशी पर्यटकलाई दोलखामा टिकाउन सहज हुने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। जलवायु न्याय र हिमाल संरक्षणको प्रयास स्वरूप सरकारले सगरमाथा संवाद गर्दैछ। त्यसमा उठाउनु पर्ने मुद्दाहरू के के हुन्?
जलवायु परिवर्तन चाहिँ अविकसित राष्ट्रहरूको कारणले भन्दा पनि विकसित राष्ट्रहरूको कारणले हो। त्यो हिसाबले तिनीहरूको आकर्षण, तिनीहरूको ध्यान आकर्षण गर्ने र तिनीहरूले यो जुन कार्बन चाहिँ उत्सर्जन गर्छन्, कार्बन निर्माण गर्छन्, त्यसमा कमी ल्याउने गरी चाहिँ एजेन्डाहरू उठाउनुपर्छ।
सम्मेलनहरू मात्रै गरेर समस्याको समाधान हुँदैन जस्तो लाग्छ, किनकि अन्तर्राष्ट्रिय रूपमा नै अब यो वातावरण जोगाउनेतिर जस्तै चाहिँ अब हुन्छ नि वन जङ्गलहरू जोगाउने।
यो एजेन्डाको विषय मात्रै होइन कि यसलाई चाहिँ टुङ्गो लगाउनु पर्यो, यसलाई मार्केटिङ भ्यालु बनाउने होइन। नेपालको जलवायु परिवर्तनले हिमालहरू काला भइसकेका छन्, नदी नालाहरू सुकिसकेका छ।
विकसित राष्ट्रहरूको जिम्मेवारी हो र हाम्रो विकासोन्मुख देश नेपाल लगायतका अन्य मुलुकहरूको पनि यसमा जिम्मेवारी चाहिँ छ र त्यो जिम्मेवारी तोकेर सबैले आफ्नो ठाउँबाट यथोचित प्रयास गर्नु अनिवार्य छ।
आउँदो पुस्तालाई सुरक्षित पृथ्वी हस्तान्तरण गर्नको लागि चाहिँ विश्वको आम मानिसहरूमा जलवायु परिवर्तनले सेता हिमालहरूलाई कालोमा परिवर्तन गरेको दृश्य देखाउनु जरुरी छ।
स्थानीयहरूको पनि सहभागितामा सचेतना कार्यक्रमहरू सँगै अनिखेर चाहिँ यो विषयविदहरूसँग बसेर छलफल गरेर यसको संरक्षण गर्नको लागि के गर्नुपर्छ त भन्ने कुराहरूको आवाज उठाउँदाखेरि
दैनन्दिन जीवनमा त्यो विपदले मार्का पारिरहेको छ, समस्या पारिरहेको छ, आफ्नो जीवनै गुमाउनु परिरहेको छ। त्यो खालको आवाज चाहिँ सगरमाथा संवादमा उठेर त्यो पोलिसी लेभलमा गएर स्थानीय सरकारले त्यो मुद्दालाई भोलि लिएर जान सक्ने सम्मको कुराहरूलाई चाहिँ सगरमाथा संवादमा उठाइनुपर्छ।
हामी आफै पर्वतीय देश भएको भएर यो पर्वतीय मुद्दालाई चाहिँ राजनीतिक स्तरबाट नेतृत्व लिने एकदमै राम्रो मौका हो र त्यसमा धेरै पेचिलो बहसहरू हुनुपर्छ।
जसलाई प्रभाव पारेको छ त्यो क्षेत्रमा गएर तिनीहरूको समस्यालाई समाधान गर्ने बाटोतिर हामी लाग्नुपर्छ।
खानेपानीको मूलहरू सुक्ने र बस्तीहरू बसाइँ सर्नुपर्ने अवस्थामा पुगेको छ। यो बेलामा चाहिँ हामीले के कारणले यसरी बसाइँ हिँड्नु परिरहेको छ भन्ने कुरालाई चाहिँ सेन्टरमा राखेर छलफल गर्नुपर्छ।
सोलुखुम्बुमा रहेका जनताहरू चाहिँ निर्धक्क साथ जीविकोपार्जन गर्न र त्यहाँ बस्न सक्ने वातावरण चाहिँ यस सगरमाथा संवादले उठाओस् भन्न चाहन्छु।
क्षतिपूर्ति माग्नुपर्छ, किनभने नेपालभन्दा ठुला ठुला राष्ट्रहरूले वातावरण प्रदूषणमा ठुलो भूमिका खेलेका छन्।
मौसमको अनिश्चितता छ, असिनाले बाली खराब गरिरहेको छ र यस्तो अवस्थामा हामीले नागरिक स्तरबाट प्रकृतिलाई बचाउन के कस्ता कामहरू गर्न सकिन्छ यस विषयमा गम्भीर भएर खोज्नु आवश्यक छ।
कृषकहरूलाई धेरै नै नोक्सान भइरहेको छ। उहाँहरूको खेतीबालीदेखि लिएर सबै कुराहरूमा उहाँहरूलाई असर पुगेको हुन्छ। यस्ता कुरामा चाहिँ नेपाल सरकारले चाहिँ आवाज उठाइदिनु पर्यो।
जलवायु वित्त र अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी विषयहरू राख्दाखेरि राम्रो होला।
हिमाली भेगमा चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, त्यहाँको रैथाने जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको पनि आय आर्जनलाई चाहिँ ध्यानमा राखेर उहाँहरूको उत्थानको निमित्त चाहिँ सरकारले केही पहल गर्नुपर्छ।
किसानलाई दिइने अनुदान तथा सेवालाई परिष्कृत गर्न सङ्घीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई निर्देशन दिएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा संसदीय समितिले कृषि क्षेत्रमा राज्यको न्यून लगानी भएको र भएका लगानीको समेत प्रतिफल नआएको भन्दै नीतिहरूको पुनरावलोकन गर्न सुझाएको हो।
नीति तथा कार्यक्रम मार्फत सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सबैभन्दा ठूलो आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई परिष्कृत गर्दै राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा थप्ने तयारी गरेको छ। उत्पादनलाई बजारसँग जोड्ने गरी कार्यक्रम ल्याउन सांसदहरूले सुझाए। खुकुलो भन्सार नीति र रासायनिक मल जस्ता कृषि सामग्री समयमा दिन नसक्दा किसान विस्थापित हुने अवस्था आएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराए।
खेतको र जमिनको अवस्था कस्तो छ? जर्जर अवस्था छ। त्यहाँ जर्जर अवस्था हुनको कारण के छ? एक त विदेश पलायन हुने युवाहरू, जनशक्ति छैन, काम गर्ने छैन र इजी मनी, इजी मनी भनेको तस्करी। युवा लागेछ तस्करीमा, बालबालिका लागेछ तस्करीमा, महिला लागेछ तस्करीमा।
र त्यो चिजलाई रोक्नलाई मान्छेले के गर्छ, इजी मनी 1000 2000 बोर्डर एरिया छ कमाइहाल्छ। एकदम फ्याक्ट कुरा भन्दैछु म है, यहाँ लुकाउनु पर्ने चोराउनु पर्ने केही पनि कुरा होइन र हाम्रो जिम्मेवारी पनि छ यो चिजहरूलाई अन्त गर्ने कसरी हो। र त्यो इजी मनीमा उनीहरू 500 1000 रुपियाँ डेलीको कमाइहाल्छ। सो खेतलाई झन्झट मानिरहेछ, जमिनलाई झन्झट किन मानेछ भने मल छैन, खाद छैन।
बिउहरू सपोर्ट गर्छ, जुन बिउ किसानले लगेर छर्दाखेरि उम्रिँदै उम्रिँदै सबै डेट एक्सपायर बिउहरू बिजनहरू चाहिँ वितरण गरेको छ। झन् चाहिँ किसान घाटामा परेको छ। विषादी छर्ने ट्याङ्की बजारमा 1100मा पाइन्छ, स्थानीय सरकारले 50% अनुदानमा 1300मा दिएको छ किसानलाई, जबकि बजार मूल्य नै दिएको 1100 छ। अब त्यो 1300मा वितरण गरेको छ, किनभने नगरपालिकामा जुन खरिद भएको छ त्यो 2500मा 2600मा खरिद भएपछि 1300 त किसानले तिर्नु पर्यो। त्यस्तो खालको चाहिँ सपोर्ट भइरहेको छ।
अनुदानमा पारदर्शिता कायम गर्न नसकेको भन्दै आलोचित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई अझै केही वर्ष थप्ने तयारी गरिएको छ। राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको नाम दिएर राष्ट्रिय परिचय पत्रका आधारमा अनुदान वितरण गर्ने सरकारले तयारी गरेको हो।
कृषि मन्त्रालयले लगभग 21 लाखको हाराहारीमा किसान सूचीकरणको व्यवस्थापन गरेको छ। यसलाई हामीले परिचय पत्र छ नि, हो परिचय पत्रसँग जोडेर एकीकृत गरेर मात्रै वितरण गर्ने भन्ने सोच मन्त्रालयले अगाडि सारेको छ। होइन हरि सर, त्यही होइन हो।
नीति तथा कार्यक्रम मार्फत सरकारले सामूहिक खेती प्रवर्धनका लागि खण्डीकृत रहेका जमिन एकीकृत गर्ने, कृषि कार्यक्रममा भएको दोहोरोपना हटाउने बताउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिल वस्तुको जगदीशपुर तालमा गैर कानुनी रूपमा मोटर बोट सञ्चालन गरिएको छ। मुलुकको दोस्रो पंक्षी आरक्षणमा 10 सिटे अत्याधुनिक मोटर बोट चल्न थालेपछि चराको वासस्थान बिथोलिएको छ। जलचर, स्तनधारी र सरीसृपको समेत वासस्थान सङ्कटमा पर्ने चिन्तामा संरक्षणकर्मीहरू छन्। जाँदा जाँदै जगदीशपुर तालमा मानवीय गतिविधिले जलाचर र चरा चुरुङ्गीमा परेको असरबारेको यो सामग्री छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जगदीशपुर जलाशय व्यवस्थापन बहुसरोकार मञ्च गैर सरकारी संस्थाले ठेक्का लगाएर मोटरबोट चलाइरहेको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत ठाउँमा जीवजन्तुलाई असर पर्ने गतिविधि गर्न नपाउने प्रावधान विपरीत मञ्चले ठेक्का लगाएको हो। वैशाख 5 गतेबाट तालमा मोटरबोट सञ्चालन गरिएको छ। यसअघि पनि 2080 कार्तिक 28 गतेदेखि तालमा मोटरबोट चलाउन ठेक्का दिइएको थियो, तर साता 10 दिनपछि नै डिभिजन वन कार्यालयले रोक लगाएको थियो।
चराहरूलाई एकदमै शान्त वातावरण चाहिएको हुन्छ, जीवजन्तुलाई पनि शान्ति चाहिएको हुन्छ र वातावरण एकदमै शान्त भयो, त्यहाँ बढी ध्वनि भएन, क्राउड फिल गरेन भने उनलाई चाहिँ राम्रो वातावरण मानिन्छ। अब यो सन्दर्भमा जगदीशपुर जलाशयमा जुन चाहिँ अहिले चाहिँ त्यो मोटर बोट चलाइएको छ, त्यो चरा मैत्री छैन।
अहिले फेरि मञ्चले नै एक वर्षका लागि 8,55,000मा ठेक्का दिएको छ। तीव्र गतिमा घुमाई घुमाई मोटरबोट चलाउँदा डराएर चरा त्रसित भई भाग्ने गरेका छन्। मञ्चले एउटा मोटरबोट र 5वटा पाइडल डुङ्गाका लागि ठेक्का लगाएको हो। पाइडल डुङ्गा सञ्चालन गैरकानुनी र अपारदर्शी रहेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयमा परेपछि छानबिन गरी डिभिजन वन कार्यालयलाई तत्काल डुङ्गा बन्द गर्न 2078मा दिइएको निर्देशन अझै कार्यान्वयन भएको छैन।
डुङ्गाहरू चाहिँ 5वटासम्म सञ्चालन गर्न सकिने र त्यसले चाहिँ चराहरूको आगमन, चराहरूको विचरणलाई चाहिँ अप्ठ्यारो पर्दैन भन्ने खालको सिफारिस गरेको छ। त्योभन्दा बाहेकको धेरै आवाजहरू आउने, नोइजी खालको अनि डिस्टर्ब हुने खालको डुङ्गाहरू अथवा अरू चाहिँ सञ्चालन गर्न नपाउने व्यवस्था नै छ। त्यस्तो भने हामीले चाहिँ नियमन गरेर सबै पक्षसँग बसेर कारबाहीको लागि सिफारिस गर्छौँ।
जगदीशपुर बर्ड सेन्चुरी घोषणा गर्दा बनाइएको 5 वर्षे एकीकृत व्यवस्थापन योजनामा मोटरबोट सञ्चालन गर्न नपाउने उल्लेख छ। डिभिजन वन कार्यालय मातहतको जगदीशपुर बर्ड सेन्चुरी व्यवस्थापन समितिलाई यसको कुनै जानकारी छैन। डिभिजन वन कार्यालयलाई पनि सूचना दिइएको छैन।
रोकेको थियो परार पनि। अब यस्तो चरालाई असर पर्छ जैविक विविधतालाई, तर हामी अलिअलि पर्यटकीय क्षेत्रको लागि अथवा विपदकालीन भनेर मान्छेको केही असर पर्यो मोटर बोटले, प्याडल बोटले, त्यो मोटर बोट त्यसैको लागि चलाइराखेछौँ।
चराको स्वर्ग मानिने जगदीशपुरमा मोटरबोट चलाउँदा जैविक विविधता र चरा आकर्षण सङ्कटमा परेको छ। मोटरबोटले यहाँको चरा प्रकृति मैत्री वातावरण, सुन्दरता र पर्यापर्यटनलाई समस्यामा पार्ने संरक्षणकर्मी बताउँछन्। मानवीय अतिक्रमण बढ्दा नेपालमै सबैभन्दा बढी पानी चरालाई आश्रय दिँदै आएको तालमा 4 वर्षदेखि तिनको सङ्ख्या घट्दै गएको छ। 2019-20 सालतिर 20-22 हजार पानी चरालाई आश्रय दिने तालमा गत वर्ष 8,000 मात्रै पानी चरा गणना गरिएको थियो।
जगदीशपुर जलाशयमा पछिल्ला वर्षहरूमा चराहरूको सङ्ख्या र प्रजातिको सङ्ख्या घट्दै गएको पनि अध्ययनले देखाएको छ। खास गरी पेट्रोलियम पदार्थबाट चल्ने डुङ्गाहरू अथवा मोटर बोटहरूले त्यो सिमसार क्षेत्रहरूलाई प्रदूषित पनि गराइरहेको हुन्छ भने त्यसबाट निस्किने धुवाँ र आवाजले त्यहाँको वातावरणलाई प्रदूषित गराउँछ र त्यसको प्रत्यक्ष या परोक्ष रूपमा चराहरूलाई पनि असर गरिरहेको हुन्छ।
रामसार क्षेत्रमा सूचीकृत नेपालका 10 सिमसार मध्ये जगदीशपुर ताल 157 हेक्टरमा फैलिएको छ। IUCN गरेको अध्ययनले यहाँ 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जनावर पाइएका छन्। ताल क्षेत्रमा 167 प्रजातिका चरा पाइन्छन्। तीमध्ये 92 रैथाने, 9 प्रजातिका गर्मीमा आउने, 64 प्रजाति जाडोमा आउने र 3 प्रजातिका चरा आंशिक प्रवासी छन्। विश्वमै दुर्लभ वन्यजन्तु पानी बिरालो समेत पाइने यो महत्त्वपूर्ण तालमा नियम विपरीत मोटरबोट चलाउनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।